श्रीमान श्रीमती र प्रेमी प्रेमिका बीच झगडा नहुने यो संसारमा सायदै कोही होला। जो कोहीको पनि झगडा पर्न सक्छ र यो केही हदसम्म प्राकृतिक कुरा पनि हो, किनकि फरक स्वरूप र फरक परिवारमा हुर्किएका व्यक्तिको व्यवहार र विचार एउटै नहुन पनि सक्छ। विचार नमिल्दा नै विवाद उत्पन्न हुन्छ, तर विवादलाई झन ठूलो रूपमा परिवर्तन गर्ने काम केले गर्छ त? सबैभन्दा पहिले झगडा पर्दा ठूलो स्वर गर्यो अथवा गाली गलौज गर्यो भने विवाद चर्किन्छ अनि कतिपय दम्पतिहरूको बानी एक अर्कालाई दोष लगाउने हुन्छ, जसले विवादमा आगोमा घिउ थपेको जस्तै काम गर्छ र विवाद बढेर जान्छ। चिकित्सकहरूका अनुसार विवादलाई नसुल्झाई अधुरै छोड्दा पनि विवादले झन ठूलो रूप लिन जान्छ अनि कतिपय अवस्थामा विवाद परेको बेला दम्पतिहरूले सम्बन्धलाई बिर्सेर आफूलाई फरक फरक व्यक्तिको रूपमा लिन्छन्। यति मात्र होइन, झगडा दौरान शत्रुको व्यवहार गर्छन्, जसको कारण हिंसात्मक स्थिति पनि उत्पन्न हुन सक्छ। यी त भए केही मुख्य कारणहरू, तर यी बाहेक अरू कुराले पनि दम्पति अथवा प्रेमी प्रेमिका बीच झगडा बढ्न सक्छ। अब यो कुरालाई कसरी सुल्झाउने त? सबैभन्दा पहिला झगडामा एउटा आगो भए अर्को पानी हुन सक्नुपर्छ अनि आफ्नो पार्टनरलाई आफूलाई केही बेर सोच्ने समय दिन आग्रह गर्दा झगडा कम हुन जान्छ। अर्को मुख्य समाधान भनेको झगडाको बेला पार्टनरको कुरामा सहमत रहनुपर्छ। जस्तै तपाईले भनेको सही छ जस्ता कुरा भन्नुपर्छ। मै ठिक छु, मै सही छु भन्नुभन्दा पनि पार्टनर सही छ भन्दा सम्बन्ध राम्रो हुन्छ। पार्टनरले बुझाउन खोजेको कुरामा ध्यान दिएर सुन्ने र बुझ्ने कोसिस गर्नुपर्छ। परिआएको खण्डमा माफी माग्न हिचकिचाउनु हुँदैन। झगडा र घमण्ड भन्दा माथि सम्बन्ध राख्नुपर्छ। आफ्नो पार्टनरको कुरालाई राम्रोसँग मनन गर्नुपर्छ। एउटा माफीले झगडामा पूर्ण विराम लाग्छ भने माफी अवश्य माग्नुपर्छ।